आफ्नो काममा हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई जबरजस्ती पानी, रङ, अबिर केही पनि नदलिदिनु होला। दोस्रो कुरा, तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू, स्ट्रिट एनिमल्सहरू, डग्स भनौँ, काउज, एनी जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछर्दिनु होला। यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please protect your animals, street animals. र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्। र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई happy Holi! We love you! Thank you for being here. Happy Holi everyone.
Happy Holi Priyanka Karki.
मलाई खासमा माइक चाहिँदैन थियो, त्यो पनि दिइहाल्नुभयो, धन्यवाद। ह्याप्पी होली! पुष्प दाई के भन्नु छ?
आज त त्यही त हो नि, ह्याप्पी होली।
एकचोटि म एउटा कुरा भन्छु, मसँगै रिपिट गर्नुहोस् है। रेडी? वैशाख 20 गते दाल भात तरकारी।
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै सुनिनँ। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20,
पुगेन। वैशाख 20 अझै पुगेन।
वैशाख 20।
वैशाख 20
ल thank you सबैजना। दाल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ। अनि हामी सायद डान्स गर्छौँ होला होइन अहिले यहाँ? गर्छौँ, गर्छौँ। सो गर्ने हेर डान्स
हो र? अब त दर्शकहरू नाच्नुहुन्छ नि।
दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त। So are you guys ready? Please बजाइदिनुहोस् प्लिज।
छक्का पन्जा दुई ब्याक एगेन कस्तो हुँदा यो के हो, यसलाई के भन्ने अब?
छक्का पन्जा दुई उही
ब्याक एगेन डेट कहिले छ दाइ?
वैशाख 13 गते, त्योभन्दा पनि इम्पोर्टेन्ट छ दाल भात तरकारी वैशाख 20 गते। ह्याप्पी होली। तिमीहरूलाई केही सोधिरहेको छौ क्या? छैन? ओके। सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन, खान चाहन्छ। खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ। एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल वर्षा राउत।
Varsha, please. Hello, happy Holi.
वार्ता, संवाद, सहमति र आज खुसीको होली, द्वन्द्वको होली होइन। के को होली भन्नुहोस् त तपाईँहरू सबैले? आज हामी रङ्गको होली खेलौँ, द्वन्द्वको होइन, समाधानको होली, विकासको होली, समृद्धिको होली, एकताको होली, मेलमिलापको होली। त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नमा सफल हुनुभएको छ। देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ। हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ। के भन्नुहोस् त तपाईँ राजा राजेन्द्र, आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बिचमा वार्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ। त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि समझदारी र विकासको एकताको होली खेलौँ। राजा राजेन्द्रजी, अब तपाईँ बताउनु, जनता जान्न चाहन्छन् तपाईँ केपी शर्मा ओली बनेर बताउनुहोस्,
अहिलेसम्म सबै जनता जान्न चाहन्छ, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न।
के छ? सहमति हुन्छ, वार्ता हुन्छ?
अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्द्रा जोडिया छ। विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
त्यसो भए तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो?
अब एउटा सिधै कुट्टा जितिहाल्ने छ, अर्को भागिहाल्ने छ भने वार्ता हुँदैन। दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ, त्यसपछि गलेपछि वार्ता हुन्छ, त्यही हो।
त्यसो भए मलाई भनिदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन्? ल बताइदिनुहोस् तपाईँ।
अब देख्न पाउँछन्, यी मान्छेहरूको आयु लामै छ, 30-35 वर्ष त बाँच्छ नि यिनीहरू अझै।
कति वर्ष लाग्छ देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि? 5 वर्ष, 10 वर्ष, कति वर्ष? जनता जान्न चाहन्छन्।
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा?
दुईवटा भए पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ? आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छु।
त्यसो भए तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ?
त्यसो भए किरण केसीजी, जनता जान्न चाहन्छन् दाल भात तरकारी हेर्न जाने कि नजाने? राजा राजेन्द्रजी,
दाल भात तरकारी खाने पनि हो, हेर्न जाने पनि हो, यसमा कुनै दुई मत छैन। मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा, त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेरेर जान्न होला।
अब म जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि, किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ, तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब।
ए बाबा, यो होली हो कि के हो यो? ए बाबा, के क्यारिकेचर भएर त देशको क्यारिकेचर भएर त के खालको मान्छे हो? धमलाजी, ए धमलाजी, तपाईँ पर्दा हुनुहुन्छ भाइ।
Thank you so much, happy Holi.
धेरै धेरै धन्यवाद, एकचोटि जोरदार ताली ऋषि दाईको लागि।
दाइले कुट्ला कुट्ला जस्तो लाग्यो, तर तिमीले यस्तो टाइट प्यान्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला जस्तो लाग्यो। लौरेनीहरू बिक्छन् साडीले, लौरेनीहरू बिक्छन् साडीले, अहिलेका केटीहरू बिक्छन् घरबारीले, तर यो जोगिन्दर पानवाला अहिलेसम्म बिक्न सकेन मा कसम जुगा र दारीले। हजुर अच्छा हजुर, हजुरहरूलाई ह्याप्पी होली।
हेलो।
पहाडमा आज तराईमा भोलि। ह्याप्पी होली हजुर। ल हजुर, आज यो जोगिन्दर पानवाला सर्प हजुर। ल हजुर, तपाईँहरू पनि यो सर्प नाचेको हेर्न आउनुहुन्छ भने आउनुहोस् हजुर। विभिन्न थरीको सर्प छ हजुर, कोही हुनुहुन्छ? ल आउनुहोस् हजुर, सर्प नचाएको हेर्न हजुर।
ए दाइ, यो कुन ठाउँ पर्यो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
है तेरि यो बाटो कहाँ जान्छ भनेर सोधेँ क्या।
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो यहाँबाट यो माइती घर पुग्न कति समय लाग्छ?
बौला कुकुरले लखट्यो भने 3 मिनट, आफ्नै तरिकाले जानुभयो 10 मिनट लाग्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार।
के हजुरको शुभ नाम हजुर?
मेरो नाम राय साग,
हजुर रायको साग। अनि बाउको नाम?
मुला साग।
मुलाको साग।
अनि
मुलाको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
राय साग मनपर्छ भने अब म जान्थेँ नि।
साले
ए होइन होइन होइन, ए नयाँ जुत्ता लाएर रहेछ र खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ, जुत्ता राम्रो लाएर रहेछ ल, यो जुत्ताको कति हाले?
कति हाल्या? तेरो आँखा छैन, दुईटा खुट्टा हाल्या।
के
कस्तो कति हाल्या भन्छ यार।
के खालको के हो
हामी सपेरा हजुर, सर्प नचाउने मान्छे। हेर्नुहोस् यहाँ सर्प हजुर।
सर्प रे?
हजुर नछुनुहोस्।
अब ए हो त रहेछ यार सर्प। ओइ यो कुन जातिको सर्प यो?
हजुर यो हजुर यो केपी शर्मा ओली प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर अरे बाप रे बाप, यसलाई दमकबाट समातेर ल्याएको, अहिले बलुवाटारमा बस्छ हजुर।
अनि के खाएर बाँच्छ यो?
हे यो महिनाको 60,000को पानी खान्छ, दुध खाँदैन हजुर।
त्यस्तो सर्प यो?
तर यसको विशेषता हजुर, खालि जिब्रो मात्रै भ्ल्याट भ्ल्याट जिब्रो निकाल्छ, काम तातो भुत्रो केही गर्दैन हजुर।
अचम्म। अनि ए यो अर्को सर्प नि, यो कुन सर्प यो?
हट, यो त प्रचण्ड प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर हजुर। अरे बापरे, यो सर्पलाई समात्न यति दुख गर्नु पर्यो, कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
हो र भने अनि बस्न चाहिँ कहाँ बस्छ यो सर्प?
हजुर बस्न त अहिले टोकरीमा बसिया छ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
ए यो सर्प नि, यो अर्को हेर्दै टोक्ला जस्तो छ नि,
हे यो टोकुला जस्तो गर्ने, हे यो शेरबहादुर देउवा प्रजातिको सर्प छ हजुर।
एकदम रिसाएर हेरिरहेको छ टोक्ला जस्तो गरेर।
यसले टोके पनि बिख लाग्दैन हजुर अब।
हो र भने
तर चुनाव अगाडि यसले टोके धेरैलाई डस्यो हजुर।
को कोलाई डस्यो?
प्रधान न्यायाधीशलाई डस्यो, तपाईँको प्रहरी महानिरीक्षकलाई डस्यो, तर अब चाहिँ यसको बिख लाग्दैन हजुर।
ए ठिक। अनि यतापट्टिको नि यो?
यो मरेको सर्प भन्नुभयो?
मर्या मर्या
यो मरेको सर्प होइन हजुर, कमजोर भएको सर्प, रामचन्द्र पौडेल प्रजातिको सर्प छ हजुर।
के भए हो र भने के खान्छ यसले?
ए के गर्ने हजुर, के खानु हजुर? चुनाव अगाडि त यति यत्रो भ्यागुतो खान्थ्यो, अहिले त दुईटा किरो खान्छ सुत्छ, दुईटा किरो खान्छ सुत्छ हजुर।
अनि ल ए टाउको उठाइरहेको छ मर्ला मर्ला जस्तो, यो नि यो अर्को नि
ए यो बाबुराम भट्टराई प्रजातिको सर्प छ हजुर, यसलाई गोर्खाबाट लिएर आएको हजुर।
हो र भने अनि यसका कोही छैनन् कि क्या?
नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही मात्र रहेछ हजुर। तर मलाई लाग्छ धेरै दिन यो बाँच्ला जस्तो छैन हजुर।
हो हो हो, ए यो छुट्टै राखे नि यो यतापट्टिको।
यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट ल्याइसक्यो यो?
सर्लाहीबाट समातेको राजेन्द्र महतो प्रजातिको सर्प छ हजुर।
हो र भने यसलाई छुट्टै किन राखे त यता?
यसको ठाउँमा एउटा सिके राउत पनि बसिरहेको छ, यो झन् डेन्जर छ हजुर।
हो र
ए बहुत डेन्जर छ, यसलाई नसमात्नुहोस् हजुर, यसलाई नछुनुहोस्।
हो र भने के गर्छ के यसले?
अरे बापरे, खालि घटना घटाउँछ हजुर। कहिले फतेपुर घटना, कहिले जनकपुर घटना, कहिले टिकापुर घटना, कहिले भक्तपुर घटना, खालि पुरैपुर घटना घटाउँछ यार।
हो हो, छुट्टै राखेको कारण चाहिँ के?
बडा डेन्जर छ हजुर। अरे हजुर, यो भन्छ हामी सेतो सर्पसँग बस्दिनँ, हामी छुट्टै बस्छु भनेर छुट्टै राख्दैछु यसलाई।
हो
दाइ खालि तपाईँ मात्र, तपाईँ चाहिँ के काम गर्नुहुन्छ यार?
अब म के गर्ने भने म अब मेरो धेरै काम भन्यो भने यहाँ धेरै समय लाग्छ है। त चाहिँ यो सर्प नचाहेर के किन यो सर्प नचाहेर बसिरहेको त? अरू काम नगरिकन यो सर्प नचाहेर किन बसिरहेको?
सर्प हामीले किन नचाएको थाहा छ?
किन?
यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर, सिर्फ दाल भात तरकारीको लागि हजुर।
दाल भात तरकारी भने त्यो हरिवंश आचार्य दाई, मदन कृष्ण दाई, किरण केसी दाई, सुदन केसीको निर्देशनको त्यो चलचित्रको नाम ल्याए तैँले?
हो, यही चलचित्र हजुर, यही वैशाख 20 गते।
किन पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त पछि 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 हुन्छु तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो यो मेरो, नभन यसलाई गफ, तिम्रो लागि छोड्न सक्छु दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ। एकचोटि जोरदार ताली हरिहर अधिकारीजीको लागि। गुरु, एउटा डेट हेर्नु पर्यो होइन, के छ कसो छ।
हजुर।
2075 साल चैत 15 गते।
हजुर। 2075 साल चैत 15 गते।
15 गते। टेन्सन छैन, अब हामी नृत्य हेर्ने मुडमै गइसकेका छौँ र नृत्य प्रस्तुत गर्नको लागि बी मानव आर्ट स्टुडियोका कलाकार साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दैछु। राखी यता आउन पाइएन छोरी। अब काका राजा भएपछि भतिजी राज्ञी हुँदो रहेछ क्या आजभोलि। यस्तो पहिले पहिले चाहिँ शाहज्यादी भन्ने हुन्थ्यो, आजभोलि राज्ञी भयो। बी मानव आर्ट स्टुडियोको कलाकार साथीहरूलाई म यो स्टेजमा आमन्त्रण गर्दैछु। आउँदै हुनुहुन्छ कोरियोग्राफर डिरेक्टर सुमन सागर जङ्ग बहादुर केसी।
धन्यवाद राजा राजेन्द्रज्यू। आज हामी विमानव आर्ट स्टुडियोको तर्फबाट यहाँ उपस्थित भएका छौँ। आज यहाँ धेरै रमाइलो छ। धेरै बोल्ने भन्दा पनि अब डान्स हेर्ने हो कि होइन? हेर्ने हो? कुन गीतमा?
यो होइन, यो होइन, अर्कै।
भिजुट विषयमा हो? माया प्रेममा हो? ल अब डान्स सुरु हुन्छ। Music please.
सबैलाई नमस्कार। यो बानेश्वरको अति महँगो जग्गामा उपस्थित हुनुभएका महँगा महँगा दर्शकहरू सबैलाई होलीको शुभकामना र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हनाइ चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नतल न तिमीहरू, नतल के भन्छु, यिनीहरूलाई पनि होली लागेछ। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यसकारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म संसार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भने टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ। हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहियो भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहियो जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेका ल असाध्यै रमाइलो। आमामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिले नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ कि, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नलाउने लगाइदिए नि हुन्थ्यो भन्छ नि मान्छे, don't touch me है ल के, मलाई त नै। अब के होलीको दिन के don't touch, यसो लगाइ don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु। राम्रो शुभलभ पर्नु राम्रै कुरा हो, किनभने शुभलभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ र शुभलभलाई पनि म शुभकामना दिन्छु, इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सर। आमै हाम्रो महिला दिदी असै हिसाब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भन्नु कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ, अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यसकारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी फिल्म गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा, र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मा मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भनेपछि के थाहा छ? बेलुका भएपछि मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसै सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान्स अगेन म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, wish you all the best भन्न चाहन्छु यहाँहरू सबैलाई, संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाडले बेमान गर्छो के जिन्दगानीमा, बोल टाढा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ, आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिमसिमे पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हो नि एबार, यहाँ टपारी हुन्छ छैन, सालको पाता, यो सालको पात हो त, सालको पातै छैन, यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पात गीत गाएपछि ननाति भए पनि छैन, साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पात गाइदिएपछि एकछिनपछि नाच्न थालिहाल्छ। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु हुने, महिला मात्रै किन
महिला त सबै बानेश्वरको सबै ल्याइसक्यो।
हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ।
भ्याएको चाहिँ होइन कि दाइ, लगाएको मात्र।
यता हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उस्तै रहेछ। जे होस्, खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ, राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much मेरो राजा राजेन्द्र भाइ, एकदमै धन्यवाद।